यसको त सिट पनि गजबको रहेछ त यार, पुरा हेर्नु न, लचक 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 हुने खालको है। यस्तो सिटमा चाहिँ म पहिलोचोटि बसेको त भाइ। अहिले त ढोका
है म आउनु पर्ने रहेछ कि
अघि लक बिग्रिएको छ भनेर भनेको थिएँ मैले, तर लक बिग्रिएर चाहिँ यो भाइ फेरि एकदम ट्यालेन्ट रहेछ, ठ्याक्कै खोल्यो यार। ल हेर्नुहोस् त, यो अब कम्पनीकै ऊ पनि अझै बाँकी छ कि, के भयो प्लास्टिक अझै छ।
प्लास्टिक
यो भाइले ठ्याक्कै एक सर्टमै खोलिदियो। भाइ कडा हो यार।
यहाँ।
हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, यहाँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि फेरि आज तपाईँहरू माझ फेरि भिडियो लिएर आइसकेको छु होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ ठ्याक्कै म गाडी तपाईँहरूले देखिसक्नु भएको छ, यता आइचर टेरा 25 छ भने यतापट्टि चाहिँ 1109 छ। आउनुहोस्, तपाईँहरूलाई म गाडी देखाउने छु। यो गाडी चाहिँ यो अर्को पनि छ है, यो पनि बिक्रीमा छ। यो पनि तपाईँहरूले एकदम सस्तोमा पाउनुहुन्छ। यदि यो गाडी लानुहुन्छ भने यो गाडी तपाईँले 6 लाखमै पाउनुहुन्छ है। यो गाडी पनि बवाल छ। यो गाडीको मोडल चाहिँ कतिको थियो, 17 18 19को हो क्यारे, 19को गाडी जस्तो लाग्छ मलाई। 19को गाडी तपाईँले एकदम सस्तो मूल्यमा पाइहाल्नुभयो है। यो मैले पहिला पनि तपाईँहरूलाई भिडियो बनाएर राखेको थिएँ। यो अहिले ठ्याक्कै मोडल चाहिँ म कन्फ्युज भएँ क्या, ठ्याक्कै 19कै जस्तो लाग्छ मलाई, अलिक कन्फ्युज भएँ म होइन। यहाँ सिसामा लेखा हुन्छ नि होइन, यसको नलेखा हुँदो रहेछ यसमा। तपाईँहरूले यदि यो गाडीको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने मैले भिडियो बनाएर राखिसकेको छु, गएर पुरानो भिडियोमा गएर हेर्नुभयो भने तपाईँले यो गाडीको बारेमा सबै डिटेलमा बुझ्न पाउनुहुनेछ। त्यही हो साथीहरू। अब अरू गाडीहरू पनि छ हामीसँग, टेरा 25देखि लिएर थुप्रो गाडीहरू छ। अनि आज चाहिँ यो 1109 EX2 CR भन्ने गाडी हामीले लिएर आएको छौँ। यो गाडी चाहिँ कम्पनीले चाहिँ 20 फुटा भन्छ होइन, तर टाटा कम्पनीले 20 फुटा भनेर नै बेच्छ बेच्नलाई चाहिँ, तर यो गाडी 20 फुटा चाहिँ हुँदैन, 19.5 फुटा हुन्छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई मैले भनिरहेको छु। त्यही नै हो, गाडी चाहिँ सर हेर्दाखेरि अलि हिलो छ कि यहाँ हिँड्नलाई, यस्तो छ। अब यो गाडीको बारेमा कुरा गर्नु पर्दाखेरि पहिला टायरबाटै जाउँ है। टायरहरू पनि राम्रै छ, यत्तिको टायर राम्रै छ है। यो चाहिँ नयाँ टायर कि नयाँ टायर भन्दा रिसोलिङ गरेको टायर चाहिँ होइन, नयाँ टायर हो। अब यो केही समय चलाएर यसलाई फेरि रिसोलिङ गर्न मिल्छ है। ब्याट्री यहाँ हुन्छ। अनि यता पछाडिपट्टि पनि तपाईँले टायर देख्न सक्नुहुन्छ। यो चाहिँ रिसोलिङ गरेर हालेको टायर रहेछ, गोटीहरू भर्खर भर्खर हालेको छ है। राम्रै छ टायर। स्पेयर टायर पनि ठिकठाकै छ, चल्ने अवस्थामै छ। अब बडीको हालत यो अवस्थामा छ। बडी चाहिँ बडी पनि बलियो छ है साथीहरू। पछाडिबाट चाहिँ लुक्स यस्तो देखिनेछ यो गाडीको होइन। अनि तपाईँको बडीहरूमा काहीँ केही प्रब्लम छैन, तपाईँहरू देख्न सक्नुहुन्छ मजाले। अनि गएर मैले उतापट्टिको टायर त तपाईँहरूलाई देखाइहालेँ। अब यतापट्टिको टायर पनि तपाईँले रिसोलिङै टायर चाहिँ, यो चारवटै टायर चाहिँ एकैचोटि रिसोल गरेर हालेको रहेछ। एमआरएफको टायर रहेछ, दामी छ है। कलर पनि एकदम खतरा छ। अगाडिको टायर त अगाडिको टायर यो चाहिँ रिसोलिङ गर्ने बेला भइसकेको छ। रिसोलिङ भएन भने यसमा नयाँ अगाडिको दुई जोडी टायर चाहिँ हाल्नुपर्ने हुन्छ। यो बाहिरबाट देखेको दृश्य हो। तर तपाईँहरूलाई गाडी धेरै भयो भिडियो नबनाएको भनेर मात्रै मैले यो भिडियो बनाएको हो। यदि कसैलाई यो गाडी 20 फुटामा, 20 फुटै भन्नु न, 20 फुटामा यो गाडी कसैलाई चाहिन्छ भने यो गाडी तपाईँहरूले लिन सक्नुहुनेछ। यसमा ब्याङ्क फाइनेन्सको सुविधा चाहिँ छैन, क्यासै हो। यो 2018 मोडलको गाडी रहेको छ। अब यसको यहाँ बडी कस्तो छ त है, यो माथि चढेर चाहिँ मैले हेरिनँ होइन, तपाईँहरूलाई मैले यत्तिकै क्यामेरा माथि लगेर देखाइदिएको हो। अब भित्र कस्तो छ भन्ने कुरा चाहिँ अब भिडियो हेरिसकेपछि मात्रै थाहा होला है यो कुरा चाहिँ। अब भित्र चढेर हेरौँ है। ल भित्र पनि मस्तको ठाउँ रहेछ नि त, क्यासेट पनि रहेछ, सबै रहेछ त्यो गाडीमा त। ए क्यासेट प्लेयर पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ रेस्ट गर्नको लागि यो ठाउँ पनि बनाएको रहेछ। गाडीभित्रबाट त नयाँ छ है। यसमा चाहिँ अब त्यही हो, स्टिकरहरू न स्टिकर टालेर अलिकति रफ देखेको छ, लक पनि लाग्ने रहेछ मजाले। यहाँको कभर चाहिँ एउटा रहन्छ, स्पिकर हाल्नलाई राख्यो होला। ल यो खालको देख्न सक्नुहुनेछ। चाबी पनि रहेछ, एकचोटि स्टार्ट हानेर हेरौँ है त, स्टार्ट हुन्छ हुँदैन, के छ कुन अवस्थामा छ है त साथीहरू। ए अब जाने कताबाट यार, फोहोर हुने होला सबै कपडा। म यहाँ यस्तो अप्ठ्यारो तरिकाले जाँदैछु कि उता ढोक्ने होइन है। यसको त सिट पनि गजबको रहेछ त यार, पुरा हेर्नु न, लचक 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 हुने खालको है। यस्तो सिटमा चाहिँ म पहिलोचोटि बसेको। यो गाडीको मलाई आइडिया भएन यार, किलोमिटर मलाई ठ्याक्कै आइडिया भएन साथीहरू। स्टार्ट गरेर हेरौँ स्टार्ट हुन्छ कि हुँदैन है त। के हो आमा सेल्फमा त स्टार्ट भयो है साथीहरू गाडी। एकचोटि चाहिँ त्यो सेल्फ हुन्छ नि, त्यो जुन फसेको जस्तो क्यार्र आवाज आयो, त्यसपछि अर्को सर्टमा चाहिँ फ्याट्टै स्टार्ट भयो है। गाडीको आवाज पनि स्मुथ रहेछ, राम्रो रहेछ। ए भाइ यो खोल त, खोल न, तान न तान,
खेल न खेल।
ठेलेको भएन साथीहरू। यसको लक चाहिँ बिग्रिसकेको जस्तो छ होइन, यो खुल्दै खुलेन क्या, मैले धकाएकै खुलेन होइन। अनि यसको अर्को यो गाडीमा चाहिँ मैले इन्जिन लाइटहरू चाहिँ के हो, इन्जिन चेक भनेर देखाएको छ होइन। अर्को मोबिलको साइनहरू के के को साइनहरू देखाएको छ। अब एबिएसको के कसो हो यो, आवाज त ठिकै छ, तर यो इन्जिनको लाइट बलिरहेको छ कि यो चेक भनेर, यो चाहिँ मैले यो एकचोटि देखाउनु पर्ने होला है। गाडीको आवाज त स्मुथ छ। स्टार्ट बन्द गरेरै जान्छु म तल, किनभने फेरि यहाँबाट ढोका खुल्दैन, यताबाट चढ्नुपर्छ, यताबाट चढ्न गाह्रो छ क्या। तिमी बन्द गर्छौ, म तल झर्छु। चाबी सक्छौ बन्द गरेर? यता यता घुमाउने हो यता है। अब चढ्नलाई फेरि यस्तो झर्नलाई फेरि गाह्रो छ कि। सिटमा चढेर हेर न क्या मजा छ यार, पुरो पुरो उफार्छ तिमीलाई।
ए सुत्यो क्या?
सुत्दै नै हुन्छ। अब झर्नलाई यहाँ कस्तो हिलो छ क्या।
हिरो त।
ओइ ओइ धन्न हिलोमा गएको। जाऊ जाऊ जाऊ। गाडीको आवाज त ठिकठाकै छ, त्यस्तो उ छैन। 2018 मोडलको गाडी भनेपछि अब हल्का अब पुरानो गाडी भनेपछि अलिअलि मर्मत गर्ने त पर्छ होला होइन। त्यो इन्जिनको लाइटहरू पनि अब बलेको कारणले गर्दाखेरि चाहिँ, नत्र गाडी समग्रमा हेर्दाखेरि राम्रै छ है। अरू गाडीमा खासै त्यस्तो ऊ त मैले केही देखाएको छैन होइन।
अनि यो 1109 को चाहिँ धेरै जसो अलिकति च्यासिसहरू क्र्याक स्र्याक हुन्छ क्या। यसमा के छ भनेर हेरेको मैले, खासै त्यस्तो केही त देखिनँ मैले होइन। यति यति हिटो गर्छ क्या यार। बन्द गरिदेऊ भाइ, बन्द गरिदेऊ, बन्द गरिदेऊ, बन्द गरिदेऊ। ल साथीहरू, गाडी तपाईँहरूले देखिसक्नुभयो। अब गाडी साथीहरूलाई के कस्तो लाग्छ, यदि कसैलाई यस्तो गाडी लिन इच्छुक छ भने तल दिएको नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ होइन। अनि त्यसपछि तपाईँहरूलाई त्यो टेरा 16 यस्तो चाहियो भने पनि ब्याङ्क भएको नभएको सबै तपाईँहरूले पाउनुहुनेछ होइन। अनि अर्को यो एउटा यो बिक्रीमा छ भनेर भनिहालेँ। अनि अर्को हाम्रो स्कुलमा चलाउनु खुल्यो त भाइ अहिले त ढोका।
है म आउनु पर्ने रहेछ कि।
अघि लक बिग्रिएको छ भनेर भनेको थिएँ मैले, तर लक बिग्रिएर चाहिँ यो भाइ फेरि एकदम ट्यालेन्ट रहेछ, ठ्याक्कै खोल्यो यार।
अँ
ल हेर्नुहोस् त, यो अब कम्पनीकै ऊ पनि अझै बाँकी छ कि, के भयो प्लास्टिक अझै छ।
प्लास्टिक
यो भाइले ठ्याक्कै एक सर्टमै खोलिदियो। भाइ कडा हो यार।
यहाँ।
अँ त्यो लङ हान्ने होइन नि बाबु, त्यस्तो लङ हान्ने होइन कि, ठ्याक्कै एकचोटि ठ्याक्कै गर्ने, क्यार गरेपछि यसलाई सर्ट बन्द गर्ने अनि हान्ने हो क्या। त्यस्तो भयो भने 1 लिटर ल्याउनु, 1 लिटर
ए
यस्तो हो क्या। हैट भाइ त ट्यालेन्ट छ क्या, गजब छ ओ। ए बन्द गर भाइ, छोड। यो खालको छ, ट्याङ्की पनि एकदम राम्रो छ, कुचिया भएर यताउति। अँ त्यही थियो चाबी, त्यही राखिदेऊ। अनि पुरानो चाहिँ अब चाहिँ स्कुलको लागि यदि तपाईँहरूलाई स्कुलको गाडी चाहिन्छ भने यहाँ स्कुलको गाडी पनि छ है। यो चाहिँ सिटी मेन्टेसरी स्कुलले चलाएको रहेछ, जनकपुर धाममा चलेको गाडी रहेछ। गाडी सर हेर्दाखेरि बम्परमा अलिकति बम्पर बनाउनु पर्ने देखिएको छ, अनि यता अलिअलि कुचिसकेको रहेछ। अब पुरानो गाडी, सस्तो गाडी, अब यसो अब चाहिँ अलिअलि सस्तोमा किनेर चलाउँछु भन्नको लागि चाहिँ यो गाडी अब स्कुलमा त धेरै गुड्दैन क्यारे होइन, स्कुलको लागि चाहिँ गजबै हुन्छ ल। त्यही नै हो साथीहरू, मैले मेन फोकस चाहिँ यो गाडीलाई गराएको थिएँ होइन। यो गाडी तपाईँहरूले देखिहाल्नुभयो, गाडीको बडीदेखि लिएर यताउति अरू सब एकदम फिट एन्ड फाइन छ। एउटा मलाई समस्या एउटा मैले देखेको चाहिँ इन्जिनमा लाइट बल्यो, त्यो लाइट के कारणले बल्छ भन्ने कुरा अब यो सायद टाटा 1109 कुदाएर हिँडिरहने साथीहरूलाई त एकदमै नलेज होला होइन। अब मलाई चाहिँ त्यो विषयमा अलिकति जानकारी भएन, जानकारी नभएको कुरामा बोल्नु पनि उचित हुँदैन होइन। अब हाम्रो बाइकहरूमा चाहिँ सामान्य कारणले पनि तपाईँको बल्छ, जस्तो फिल्टर अलिकति फोहोर भयो भने पनि त्यो इन्जिनको लाइट बलिदिन्छ, आउँछ मेरो बाइकमा चाहिँ होइन, त्यो खालको सिस्टम छ। अनि मैले पछि वर्कसपमा लिएर गएँ भने यो फिल्टर फोहोर थियो त्यसले गर्दाखेरि भन्छ। अनि अर्को सर्भिसिङ टाइम भयो भने पनि बल्छ होइन, त्यो टाइपको हुन्छ। त्यही नै हो साथीहरू, 2018 मोडलको। अब यसको मूल्य कति त भनेर भन्नुहुन्छ भने 2018 मोडलको गाडी हो यो। 2018 मोडलको गाडी तपाईँलाई अब एकदमै बार्गेनिङ नगर्ने हिसाबमा भन्नुपर्दा चाहिँ 11.5 लाख रुपियाँ है। 2018 मोडलको गाडीलाई 11.5 लाख रुपियाँ। अब यसमा पनि अब टाढा टाढादेखि आउनु भएको छ र सान नेपाल तपाईँहरू हेरेर आउनु भएको छ भने त्यसमा पनि तपाईँहरूलाई मेरो तर्फबाट हुन सक्ने डिस्काउन्ट म गरिदिन्छु यो गाडीमा है। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला र यो गाडीको बारेमा केही बुझ्न चाहनु भएको छ अथवा अरू कुनै गाडी लिन चाहनुहुन्छ भने पनि तल दिएको नम्बरमा फोन गरेर मजाले बुझ्न सक्नुहुनेछ, तपाईँहरूलाई म बताउने छु। र त्यही नम्बरमा मेरो वाट्सएप पनि छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुनेछ होइन। अनि म्यासेज गर्दाखेरि चाहिँ नर्मली अब बेलुका 7-8 बजीसम्म मात्रै कुरा हुन्छ, फोन गर्दा पनि 7-8 बजीसम्म हुन्छ। कतिपय साथीहरूले राति 10-11 बजी पनि फोन हानिदिन्छ, त्यसो चाहिँ नगरिदिनु होला है। त्यति भन्दै आजलाई चाहिँ बाबाई, पानी पर्न लागिसकेको छ है, अब बेलैमा लाग्नुपर्छ। अब नयाँ गाडी चाहिन्छ भने पनि तपाईँहरूलाई चाहिँ हामीसँग उपलब्ध छ है। आइचरको कुनै पनि नयाँ गाडीहरू चाहियो भने तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। हस् त बाबाई आजलाई।